देशमा हजारौं युवा बेरोजगार छन् नि, तर उता फेरि उद्योगीहरू कामदार पाइएन भनेर कराइरहेका हुन्छन्।
हो नि, यो साँच्चै एउटा अनौठो विरोधाभास हो।
एकदम। काम खोज्ने पनि छन् अनि यता काम दिने पनि छन्, तर उनीहरूबीच कहिल्यै भेटै भइरहेको छैन। किनभने नि रोजगारी, सीप र उद्यमशीलता जस्ता विषयहरू हेर्ने हाम्रा सरकारी निकायहरू त आफ्नै टापुमा बसेर काम गरिरहेका छन् नि त।
पक्कै पनि एकदमै छरपष्ट अवस्था छ भनौँ न।
अनि आज हामी एउटा यस्तो सरकारी नीति तथा योजनाको दस्तावेजभित्र पस्दैछौँ जसले यो वर्षौंदेखिको खाडोल र अलमल छ नि, त्यसलाई चिर्ने प्रयास गरेको छ।
हजुर, विशेष गरी आज हामी यो दस्तावेजको बुँदा नम्बर 59लाई लिएर गहन विश्लेषण गर्दैछौँ।
देशमा रोजगारी र सिपको कुरा गर्दा सधैँ उठ्ने एउटा प्रश्न हुन्छ नि, के सरकारी निकायहरूबीच साँच्चै कुनै समन्वय छ? हो, यही प्रश्नको उत्तर यो बुँदाले दिन खोजेको छ।
एकदम सही कुरा।
अब यसलाई सविस्तार बुझौँ। आजको हाम्रो मुख्य उद्देश्य भनेको यो नयाँ व्यवस्थाले कसरी ती छरिएर रहेका सरकारी कार्यक्रमहरूलाई एउटै छानामुनि ल्याउँदैछ भन्ने बुझ्नु हो, अनि यसले गाउँ नगरको स्तरमा कस्तो संरचनात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा पनि हामी खोतल्नेछौँ।
यो बुँदा हेर्दा नि सुरुमा त एउटा सामान्य प्रशासनिक निर्णय जस्तो मात्र लाग्छ, तर यसले बोकेको अवधारणाले नेपालको कर्मचारी तन्त्र र सेवा प्रवाहको जुन परम्परागत ढाँचा छ नि, त्यसलाई नै भत्काउन खोजेको मैले बुझेकी छु।
ओहो, भनेपछि यो निकै ठूलो कदम हो।
हो नि। यसमा मुख्य रूपमा तीनवटा छुट्टा छुट्टै मन्त्रालय अन्तर्गतका बलिया र स्थापित संस्थाहरूलाई एउटै बिन्दुमा जोड्ने प्रयास गरिएको छ। पहिलो निकाय त अब शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नै भयो।
ए, जसलाई हामी CTEVT भनेर चिन्छौँ होइन त?
हजुर, एकदम। अनि दोस्रो भनेको चाहिँ श्रम मन्त्रालय अन्तर्गतको व्यावसायिक तथा सीप विकास तालिम प्रतिष्ठान।
हजुर।
र तेस्रो निकाय हो उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान। ऐतिहासिक रूपमा हेर्ने हो भने यी तीनवटै संस्थाहरूको आफ्नै साम्राज्य छ भनौँ न।
आफ्नै साम्राज्य, मतलब कसैले कसैको कुरा सुन्दैनन्?
त्यस्तै भन्नुपर्छ। अब हेर्नुहोस् न, शिक्षा मन्त्रालयले पाठ्यक्रम र लामो अवधिको प्राविधिक शिक्षामा जोड दिन्छ। श्रम मन्त्रालयले बजारमा तत्काल चाहिएको छोटो अवधिको सीप विकासमा ध्यान दिन्छ।
अनि उद्योग मन्त्रालयले चाहिँ व्यापार कसरी दर्ता गर्ने र उद्यम कसरी चलाउने भनेर सिकाउँछ होला, होइन?
ठ्याक्कै। गन्तव्य एउटै भए पनि नि यी तीन निकायले कहिले एउटै टेबलमा बसेर नागरिकलाई पूर्ण सेवा दिने संरचना नै बनाएका थिएनन् के।
सुन्दा नै कति धेरै मन्त्रालय र कति लामा नाम भएका निकायहरू, मेरो दिमागमा त एउटा चित्र नै बनिरहेको छ।
कस्तो चित्र?
यो त ठ्याक्कै एउटै केक बनाउन तीनवटा छुट्टा छुट्टै भान्सामा तीनजना छुट्टै भान्सेले काम गरे जस्तो अवस्था भयो नि। पहिलो भान्सेले पिठो मुछ्छ, तर उसलाई केक कस्तो बन्दैछ थाहै छैन।
हो त नि।
दोस्रोले क्रिम बनाउँछ अनि तेस्रोले बल्ल बेक गर्छ। उनीहरू एकअर्कासँग कुरै गर्दैनन्। मानौ कसैलाई आफ्नै एउटा सानो बेकरी खोल्नु छ भने उसले सिप सिक्न CTEVT धाउनु पर्यो।
हजुर।
अनि कामदारको नियम बुझ्न श्रम मन्त्रालय पुग्नु पर्यो र व्यवसाय दर्ता गर्न वा अनुदान लिन उद्योग मन्त्रालयको ढोका ढकढकाउनु पर्यो। यो त कस्तो झन्झट हो।
एकदमै ठूलो नोकरशाही झन्झट हो यो। यही ब्युरोक्रेटिक फ्रिक्सन यति धेरै छ कि मानिसहरू यो दौडधुप गर्नुभन्दा त सिधै राजधानी बनाएर विदेश जानुलाई सजिलो मान्छन् नि त।
साँच्चै दुःख लाग्दो यथार्थ हो यो। अब यो नयाँ नीतिले ती तीनवटै भान्सेलाई एउटै भान्सामा ल्याएर संयुक्त रूपमा काम गर्ने व्यवस्था गर्दैछ, होइन त?
हो, मुख्य कुरा नै त्यही हो।
तर मेरो मनमा एउटा प्रश्न उब्जियो नि। वर्षौंदेखि आआफ्नै बजेट, आआफ्नै कार्यविधि र अलिकति आआफ्नै अहम बोकेर चलिरहेका यस्ता ठूला मन्त्रालयहरूले एउटै छानामुनि आएर साँच्चै एउटै लयमा काम गर्न सक्लान् त?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यो नीतिले केवल समन्वय गर भनेर अमूर्त निर्देशन मात्र दिएको छैन कि, यसले त भौतिक र संरचनात्मक रूपान्तरणकै खाका कोरेको छ।
ए, भनेपछि यो कागजी कुरा मात्र होइन?
होइन नि। विगतमा पनि धेरै पटक समन्वय समितिहरू त बनेकै हुन्, तर ती कागजमै सीमित भए। हाम्रो प्रणालीको सबैभन्दा ठूलो रोग भनेको स्रोत र साधनको दोहोरोपना अर्थात् डुप्लिकेसन हो नि त।
एउटै काम दुई तीनवटा निकायले गर्ने।
एकदम। जस्तै एउटै व्यक्ति वा एउटै गाउँमा सीटीईभीटीले पनि प्लम्बिङको तालिम दिइरहेको हुन्छ, त्यही श्रम मन्त्रालयले पनि त्यस्तै तालिम चलाइरहेको हुन्छ, अनि गैर सरकारी संस्थाहरूले पनि फेरि त्यही काम गरिरहेका हुन्छन्।
ओहो, कति धेरै स्रोतको नाश भएको।
अनि जब त्यो व्यक्तिले तालिम सकिसक्छ नि, उसलाई औजार किन्ने पैसा वा पसल थाप्ने आइडिया दिने निकाय फेरि त्यहाँ हुँदैन। यो नीतिले के बुझेको छ भने सीप आफैमा अन्तिम गन्तव्य होइन के।
सिप त एउटा माध्यम मात्र।
एकदम। सीपका एउटा औजार मात्र हो नि। जबसम्म त्यो सीपलाई रोजगारी वा उद्यममा रूपान्तरण गरिएन, राज्यको लगानी त बालुवामा पानी खन्याए जस्तै हुन्छ।
पक्कै पनि। त्यसैले यी तीनवटै मन्त्रालयका सेवाहरूलाई संयुक्त रूपमा प्रवाह गर्दा नागरिकले खण्डित सेवा होइन कि एउटा कम्प्लिट प्याकेज पाउँछन्।
भनेपछि तालिम लिने, रोजगारदातासँग जोडिने र उद्यम सुरु गर्न चाहनेले आवश्यक सल्लाह र बिउ पुँजीको जानकारी अब एउटै मञ्चबाट पाउने भए।
हजुर, यो भनेको निजी क्षेत्रका ठूला कम्पनीहरूले अपनाउने वान स्टप सप मोडेललाई सरकारी संयन्त्रमा लागू गर्नु जस्तै हो।
सुन्दा त निकै तार्किक लाग्छ। सीप सिकेर मात्र भएन, त्यसलाई रोजगारी वा उद्यममा बदल्ने बाटो पनि त्यही बिन्दुबाटै तय हुनुपर्यो। घटाउन खोजिएको मुख्य कुरा नै नागरिकको समय र निराशा हो।
हो नि, तर नि नीतिमा यस्ता सुन्दर कुराहरू लेखिनु र ती यथार्थमा परिणत हुनु त दुई नितान्त फरक कुरा हुन् नि। हामीले धेरै पटक देखेका छौँ, सरकारी योजनाहरू बन्छन् तर कार्यान्वयनको चरणमा पुग्दा वर्षौं लाग्छ।
हजुर, त्यो त हाम्रो पुरानै समस्या हो।
कहिले कार्यविधि बन्दैन, कहिले समितिले पूर्णता पाउँदैन। तर मैले हेरेको थिएँ यो दस्तावेजको बुँदा नम्बर 59मा त एउटा निकै कडा समयरेखा तोकिएको छ नि, होइन र?
हो नि, यो दस्तावेजको सबैभन्दा आक्रामक पक्ष भनेकै यसको समय सीमा हो। मैले पनि यो पढेर एकदमै अचम्म मानेकी थिएँ।
के छ त्यसमा त्यस्तो खास?
यसमा स्पष्ट रूपमा भनिएको छ कि हाल सञ्चालनमा रहेका रोजगार सेवा केन्द्रहरूलाई अबको 60 दिनभित्र रोजगार, सीप तथा उद्यमशीलता केन्द्रका रूपमा रूपान्तरण गरिनेछ।
जम्मा 60 दिनभित्र?
हजुर, 60 दिन। यो डेडलाइन एउटा शक डक्ट्रिन अर्थात् प्रणालीलाई झट्का दिएर बिउजाउने रणनीतिका रूपमा आएको देखिन्छ।
सामान्यतया सरकारी संरचनामा त कुनै नयाँ केन्द्र खोल्न वा रूपान्तरण गर्न महिनौं वा वर्षौं लाग्छ नि।
हो, तर यहाँ नयाँ भवन बनाउने वा नयाँ दरबन्दी सिर्जना गर्ने बाटो रोजिएको छैन के? देशका सबै स्थानीय तहमा पहिलेदेखि नै रोजगार सेवा केन्द्रहरू त अस्तित्वमा छन् नि त।
ती वडा वा पालिका स्तरमा हुने केन्द्रहरू।
हजुर, तिनै केन्द्रहरूको स्तरोन्नति गर्ने र उनीहरूलाई थप जिम्मेवारी र अधिकार दिने नीति लिएको छ। यसले गर्दा शून्यबाट सुरु गर्नुपर्ने अवस्था छैन।
तर पनि 60 दिन भनेको त सरकारी कामकाजको सामान्य गति हेर्दा झन्डै असम्भव जस्तै लाग्ने लक्ष्य हो नि। हालका ती रोजगार सेवा केन्द्रहरूले त मुख्यतया बेरोजगार युवाहरूको तथ्याङ्क राख्ने वा प्रधानमन्त्री रोजगार कार्यक्रममा मानिस खटाउने काम मात्र गर्थे नि।
हजुर, प्राविधिक र सीमित काम मात्र हुन्थ्यो।
अब तिनीहरूको नाम मात्र फेरिने होइन, जिम्मेवारीको पहाड नै थपिने देखियो। ती केन्द्रहरूलाई केवल नाम दर्ता गर्ने अड्डामा मात्र सीमित नराखी ठूलो काम दिइने भनिएको छ। दस्तावेजमा त नयाँ केन्द्रका विस्तृत कार्यहरू पनि तोकेका छन् नि, होइन?
हो नि, बेरोजगारहरूको दर्ता गर्ने र सार्वजनिक रोजगार कार्यक्रमहरू सञ्चालन गर्ने त पहिलेको काम भइहाल्यो। तर यसका अतिरिक्त स्थानीय सीप र त्यसको मागको नक्शाङ्कन अर्थात् म्यापिङ गर्ने काम पनि थपिएको छ।
कुन सीप चाहिएको छ भनेर खोज्ने काम।
हजुर, अनि तालिमको समन्वय गर्ने, उद्यमशीलता सहजीकरण गर्ने र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूको पुनः एकीकरण सम्बन्धी कार्यहरू पनि यिनै केन्द्रले गर्नेछन्।
त्यसो भए यी सबैको अर्थ के हो त? यहाँनिर म एउटा ठूलो व्यवहारिक चुनौती देख्छु नि।
कस्तो चुनौती?
एकातिर स्थानीय स्तरमा कुन सीपको आवश्यकता छ भनेर नक्साङ्कन गर्नु भनेको केवल एउटा फारम भराउनु मात्र होइन। अनि अर्कोतिर विदेशबाट फर्केकाहरूको आफ्नै आर्थिक र मनोवैज्ञानिक अवस्था हुन्छ नि।
पक्कै पनि।
उनीहरूले विदेशमा सिकेको सीपलाई स्थानीय बजारको मागसँग कसरी जोड्ने? एउटा स्थानीय स्तरको केन्द्रले गाउँमा के माग छ भनेर पनि खोज्ने, नयाँ युवालाई तालिम पनि दिने अनि विदेशबाट फर्केकालाई स्थापित पनि गराउने।
सुन्दा निकै गाह्रो लाग्छ हो।
यो यथार्थमा एउटै केन्द्रले यति धेरै र यति जटिल काम गर्न त लगभग असम्भव जस्तै देखिन्छ नि।
उनीहरूले यो सीपको म्यापिङ र म्याचिङ कसरी गर्छन् त? यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यहाँनिर बुझ्नुपर्ने सबभन्दा गहिरो कुरा के हो भने नि, यी केन्द्रहरूलाई अब केवल तथ्याङ्क सङ्कलकबाट इकोसिस्टम म्यानेजर अर्थात् स्थानीय अर्थतन्त्रका व्यवस्थापकका रूपमा विकास गर्न खोजिएको छ।
ए, भनेपछि भूमिका नै परिवर्तन हुन लाग्यो।
हजुर, जब हामी पुनः एकीकरण अर्थात् रिइन्टिग्रेसनको कुरा गर्छौं, यो एउटा अत्यन्तै जटिल मनोवैज्ञानिक र आर्थिक प्रक्रिया हो। वैदेशिक रोजगारीबाट फर्केका धेरै व्यक्तिहरूसँग खाडी वा मलेसियामा सिकेको उच्च स्तरको प्राविधिक सीप हुन्छ नि त।
हो नि, कोही त ठुल्ठुला मेसिन चलाउने हुन्छन्,
एकदम। कोही हेभी इक्विपमेन्ट अपरेटर हुन्छन्, कोही गगनचुम्बी भवनमा काम गरेका स्क्याफोल्डिङ विशेषज्ञ हुन्छन् त कोही इन्डस्ट्रियल प्लम्बर हुन्छन्। तर जब उनीहरू नेपाल फर्किन्छन्, उनीहरूले आफूलाई अलग्गिएको महसुस गर्छन् के।
किनकि यहाँ त्यस्तो कामको वातावरणै हुँदैन।
हो, उनीहरूको त्यो सीपलाई यहाँको बजारले चिन्दैन वा उनीहरूलाई आफ्नो सीप अनुसारको काम कहाँ छ भन्ने थाहै हुँदैन। अनि अन्तत उनीहरू फेरि कि त खाडी नै फर्किन्छन् कि त यहाँ सानातिना अनुत्पादक काममा लाग्छन्।
ओहो, यो त निकै दुःखद अवस्था हो।
हो नि, यो स्किल मिसम्याच ट्रमालाई चिर्नु नै नयाँ केन्द्रको सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। र यसैको समाधानका लागि नै अघि हामीले चर्चा गरेको वान स्टप सपको अवधारणा ल्याइएको हो।
भनेपछि त्यो म्यापिङ कसरी हुन्छ त व्यावहारिक रूपमा?
अब परम्परागत रूपमा त सरकारले अन्दाजको भरमा सिलाइ कटाई वा कम्प्युटर तालिम दिन्थ्यो। तर अब यो केन्द्रले गाउँका फर्निचर उद्योग, ग्रिल कारखाना, अटो वर्कसप वा कृषि फार्महरूमा गएर सोध्नेछ, तपाईहरूलाई कस्तो कामदार चाहिएको छ?
हे, मागको आधारमा काम हुने भयो।
हजुर, मानौ एउटा स्थानीय हाइड्रोपावर प्रोजेक्टलाई 5 जना दक्ष वेल्डर चाहिएको छ। अब त्यो केन्द्रसँग गाउँमा बेरोजगार युवाहरूको सूची मात्र हुँदैन नि। वैदेशिक रोजगारीबाट फर्केका वेल्डिङमा दक्षता हासिल गरेका व्यक्तिहरूको डेटाबेस पनि हुन्छ अनि केन्द्रले सिधै त्यो मागलाई आपूर्तिसँग जोड्ने काम गर्छ।
आहा, यो त निकै राम्रो कुरा हो। तर यदि त्यो विदेशबाट फर्केको व्यक्तिसँग सीप छ तर नेपालको प्रमाणपत्र छैन भने नि?
हो, त्यस्तो अवस्थामा केन्द्रले सीटीईभीटीसँग समन्वय गरेर तत्काल स्किल टेस्ट गराउँछ र प्रमाणपत्र दिलाउँछ। अनि यदि कोही उद्यम नै गर्न चाहन्छ भने
उनीहरूलाई पनि सहयोग हुन्छ?
पक्कै पनि उद्योग मन्त्रालयको कार्यक्रम अन्तर्गत सहुलियत ऋणको प्रक्रिया त्यहीँबाट अघि बढाउँछ। त्यसैले पुनः एकीकरण, सीप नक्शाङ्कन र उद्यमशीलता अलग अलग काम होइनन्, यी त एउटै साङ्लोका कडीहरू हुन् भन्न खोजिएको हो।
साँच्चै नै यो त इकोसिस्टम निर्माणको कुरा पो रहेछ। छुट्टा छुट्टै हेर्दा यी कामहरू पहाड जस्ता लागे पनि यिनीहरू त एक अर्काका परिपूरक हुन् नि।
एकदमै सही बुझ्नुभयो।
म खोज्ने संयन्त्रले नै आपूर्ति गर्ने मान्छे भेटेपछि त काम कति छिटो हुने भयो। तपाईँले दिएको त्यो स्थानीय हाइड्रोपावरको उदाहरणले कुरा निकै प्रष्ट पार्यो।
हजुर,
तर म यहाँनिर अर्को एउटा पाटो केलाउन चाहन्छु नि। यति धेरै काम गर्न त माथि केन्द्र सरकारले कागजमा म्यान्डेट दिएर वा 60 दिनको उर्दी जारी गरेर मात्र त पुग्दैन होला नि।
पुग्दैन नि, स्रोत पनि त चाहियो।
त्यही त, स्थानीय तहका ती केन्द्रहरूलाई काम गर्न बजेट चाहिन्छ, जनशक्ति चाहिन्छ अनि निरन्तर अनुगमन पनि चाहिन्छ। केन्द्रले नीति पठाउने तर गाउँपालिका वा नगरपालिकाले हामीसँग बजेट छैन भन्यो भने त यो पुरै योजना त्यहीँ कोल्याप्स हुँदैन र?
हो, नीतिको सबैभन्दा कमजोर कडी सधैँ नै कार्यान्वयन र स्रोत व्यवस्थापन हुन्छ नि। तर यो दस्तावेज निर्माण गर्नेहरूले यो कुरा अलि राम्रोसँग बुझेको देखिन्छ
कसरी सम्बोधन गरिएको छ त यसलाई?
कि उक्त केन्द्रको प्रभावकारी परिचालन गर्न स्थानीय तहलाई न्यूनतम बजेट विनियोजन गर्न अनुरोध गरिनेछ।
ए, भनेपछि स्थानीय तहले पनि आफ्नो खल्तीबाट पैसा हाल्नुपर्ने भयो।
हजुर, यसको अर्थ सङ्घीय सरकारले कर्मचारीको तलब मात्र पठाइदिने तर कार्यक्रम सञ्चालन गर्ने पैसा नहुने विगतको नियति अब दोहोरिनु हुँदैन। स्थानीय सरकारले आफ्नो वार्षिक बजेटबाटै रोजगारी र सीप विकासका लागि निश्चित रकम अनिवार्य रूपमा छुट्याउनु पर्ने हुन्छ।
यो त एकदम राम्रो पक्ष हो।
हो नि, जब स्थानीय सरकारको आफ्नै पैसा पर्छ नि, तब उनीहरूले त्यसको प्रतिफल पनि त खोज्छन्। यसले ओनरसिप अर्थात् अपनत्व बढाउँछ के।
अब यहाँनिर कुरा साँच्चै चाखलाग्दो हुन्छ। यो योजना केन्द्र सरकारका तीनवटा मन्त्रालयको मात्र महत्वाकांक्षा रहेन, अब यो त स्थानीय तहको बजेट र जवाफदेहितासँग प्रत्यक्ष जोडियो नि।
एकदमै।
यसको मतलब स्थानीय तहका जनप्रतिनिधिहरूले अब भ्यू टावर वा स्वागतद्वार बनाएर मात्र पुगेन, मानव पुँजी निर्माणमा पनि लगानी गर्नुपर्यो। अनि अर्को एउटा संयन्त्र पनि छ नि यसमा, वार्षिक सीप विकास योजना समावेश गरी कार्यसम्पादनमा जवाफदेहिता सुनिश्चित गर्ने कुरा।
हजुर, मैले पनि त्यो हेरेकी थिएँ।
यसले त स्थानीय तहलाई वर्षको सुरुमै एउटा स्पष्ट रोडम्याप बनाउन बाध्य पार्ने देखियो नि। वर्षको अन्त्यमा हामीले यतिजनालाई रोजगारी दियौं वा यतिजनालाई उद्यमी बनायौं भनेर नाप्ने आधार नै यही वार्षिक योजना बन्ने छैन र?
ठ्याक्कै। योजना बिनाको काम भनेको त गन्तव्य बिनाको यात्रा जस्तै हो नि। यो वार्षिक सीप विकास योजनाले स्थानीय तहको कार्यसम्पादन नाप्ने मुख्य सूचकको काम गर्छ।
हजुर।
तर यहाँनिर एउटा ठूलो व्यवहारिक जटिलता पनि आउँछ नि।
कस्तो जटिलता?
मानौ एउटा गाउँपालिकामा 2000 जना वैदेशिक रोजगारीबाट फर्केका छन्, सयौं बेरोजगार युवा छन् र पचासौं साना ठूला व्यवसाय छन्। अब यी सबैको तथ्याङ्क राख्ने, कसलाई कुन तालिम चाहिएको छ भनेर म्यापिङ गर्ने र कसले कुन काम पायो भनेर फलोअप गर्ने काम फाइल र रेजिस्टरमा हातले लेखेर सम्भव छ त?
पक्कै छैन। रजिस्टरमा लेखिएको तथ्याङ्क त एक हप्तामै पुरानो भइहाल्छ नि।
हो नि। यो असम्भव अवस्थालाई सम्बोधन गर्न दस्तावेजमा एउटा अर्को र सबैभन्दा महत्त्वपूर्ण व्यवस्था गरिएको छ, प्रविधिको अनिवार्य प्रयोग।
हो, मैले पनि त्यो देखेको थिएँ। दस्तावेजमा प्रष्ट लेखिएको छ, उक्त व्यवस्था कार्यान्वयनका लागि आवश्यक डिजिटल प्रणाली, मापदण्ड तथा कार्यविधि तत्काल निर्माण गरी लागू गर्ने।
हजुर,
यहाँ तत्काल डिजिटल प्रणाली बनाउने कुराले यो पुरै योजनाको गतिलाई जनाउँछ नि। कल्पना गरौँ त, यदि फाइल सिस्टमबाट यो काम गर्ने हो भने कुन रोजगारदातालाई कस्तो कामदार चाहिएको छ भन्ने सूचना वडा कार्यालयबाट केन्द्रसम्म पुग्नै महिनौ लाग्छ।
एकदमै सही कुरा।
तर 60 दिनभित्र केन्द्र बनाउने अनि तत्काल डिजिटल सिस्टम ल्याउने कुराले यसलाई फास्ट ट्र्याकमा लग्न खोजेको देखिन्छ। यो डिजिटल प्रणालीले साँच्चै कसरी काम गर्ला त स्थानीय स्तरमा?
यदि हामी यसलाई फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने नि, नीति र कार्यान्वयन बीचको जुन विशाल खाडल छ, त्यसलाई पुर्ने एकमात्र पुल भनेको यही डिजिटल प्रणाली नै हो।
ए, यो त्यति महत्त्वपूर्ण छ।
हजुर, यो प्रणाली केवल एउटा वेबसाइट वा डाटा एन्ट्री गर्ने सफ्टवेयर मात्र हुने छैन कि, यो त एउटा रियल टाइम ड्यासबोर्ड हुनेछ।
कसरी काम गर्छ त्यसले?
यसले सङ्घीय स्तरको श्रम सूचना ब्याङ्क, अध्यागमन विभागको डाटाबेस र स्थानीय तहको वडा कार्यालयलाई एउटै सञ्जालमा जोड्नेछ। जब कुनै व्यक्ति त्रिभुवन विमानस्थलमा ओर्लिन्छ नि, उसको सीप र अनुभवको विवरण सिधै उसको गाउँको रोजगार केन्द्रको ड्यासबोर्डमा पपअप हुन्छ। उता गाउँको कुनै उद्योगीले त्यही प्रणालीमा लगइन गरेर मलाई दुईजना टेक्निसियन चाहियो भनेर माग दर्ता गर्छ।
अनि प्रणालीले नै म्याच गराइदिन्छ?
ठ्याक्कै। प्रणालीले स्वचालित रूपमा त्यो मागलाई ती फर्केका व्यक्ति वा तालिम प्राप्त युवासँग म्याच गराइदिन्छ। प्रविधि र स्पष्ट मापदण्ड बिना यति ठूलो रूपान्तरण सम्भव नै छैन नि। त्यसैले यो डिजिटल प्रणाली निर्माण गर्ने कुरालाई नीतिको मुटु मानिएको हो।
यो त साँच्चै गजबको परिकल्पना हो। जब तथ्याङ्कहरू औँलाको टुप्पामा हुन्छन् नि, तब निर्णय लिन कति सजिलो हुन्छ। एउटा पालिका प्रमुखले आफ्नो कार्यकक्षमा बसेर स्क्रिनमा हेर्न साथ थाहा पाउन सक्छ कि उसको क्षेत्रमा कति युवा बेरोजगार छन्, कुन सिपको माग बजारमा उच्च छ र कुन क्षेत्रमा लगानी गर्दा युवाहरूले तुरन्तै काम पाउँछन् भन्ने कुरा छ्याङ्गै हुन्छ।
हो नि।
यो प्रणालीले श्रम बजारको अँध्यारो कोठामा बत्ती बाल्ने काम गर्नेछ।
एकदम राम्रो उपमा दिनुभयो।
आजको यस स्रोत सामग्रीको विश्लेषणबाट हामीले निकै महत्त्वपूर्ण र आशा लाग्दा कुराहरू बुझ्यौं। सारमा भन्नुपर्दा सरकारले शिक्षा, श्रम र उद्योग मन्त्रालयका छरिएर रहेका कार्यक्रमहरूलाई 60 दिनभित्र एउटै रोजगार, सीप तथा उद्यमशीलता केन्द्रको छानामुनि ल्याउँदैछ।
हजुर, यो कुरा स्पष्ट भयो।
यसले स्रोतको दोहोरोपना र नोकरशाही झन्झटलाई मात्र कम गर्ने छैन नि, बरु स्थानीय स्तरमा रोजगारी खोज्ने र वैदेशिक रोजगारबाट फर्केकाहरूलाई एउटै ढोकाबाट वान स्टप सप सेवा दिनेछ।
पक्कै पनि।
र यी सबै महत्वाकांक्षालाई सफल बनाउन स्थानीय तहको अनिवार्य बजेट विनियोजन र तत्काल निर्माण हुने भनिएको डिजिटल प्रणालीको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहनेछ।
हो, यो नीतिगत एकीकरणले नागरिकलाई राज्य संयन्त्रप्रति भरोसा जगाउन र प्रक्रियागत झन्झटबाट मुक्ति दिन साँच्चै नै संरचनात्मक फड्को मार्न सक्छ।
एकदमै।
विभिन्न मन्त्रालयका आफ्ना टापुहरू भत्काएर एउटै मञ्चबाट सेवा दिने यो अवधारणा आफैमा एउटा क्रान्तिकारी सोच हो नि, यदि यो अक्षरशः र इमान्दारीपूर्वक कार्यान्वयनमा गयो भने।
सङ्घीय सरकारको नीति, स्थानीय सरकारको अपनत्व र प्रविधिको शक्ति, यी तीन कुराको सङ्गम नै यसको सफलताको सूत्र हो भन्छु म त।
पक्कै पनि यी सबै योजनाहरू सुन्दा निकै उत्साहजनक छन्, तर जाँदा जाँदै म एउटा प्रश्न छाड्न चाहन्छु नि, जसले मलाई यो दस्तावेज पढ्दै गर्दा निकै सोचमग्न बनायो।
कस्तो प्रश्न?
दस्तावेजमा स्थानीय सीप र मागको नक्शाङ्कन गर्ने र तत्काल डिजिटल प्रणाली लागू गर्ने कुरा त निकै राम्रो छ, तर हामी सबैले विचार गर्नुपर्ने कुरा के हो भने आजको बजारको माग हिजो जस्तो स्थिर छैन नि, यो रातारात बदलिन्छ।
हो नि, अहिलेको प्रविधिको युगमा त झन्।
आज आर्टिफिसियल इन्टेलिजेन्स र नयाँ प्रविधिको युगमा एउटा सिपको माग छ, भोलि बिहानै अर्कै प्रविधिको माग आइसक्छ। स्थानीय स्तरमा बन्ने यो नयाँ सरकारी डिजिटल प्रणालीले हाम्रो यो तीव्र गतिमा बदलिन्दो र विविधतायुक्त बजारको मागलाई त्यो तथ्याङ्क पुरानो हुनुअघि नै कति छिटो र सटिक रूपमा ट्र्याक गर्न सक्ला?
यो त एकदमै गम्भीर कुरा हो।
के हाम्रो परम्परागत सरकारी संयन्त्र र प्रविधिले साँच्ची नै विश्वव्यापी बजारको गतिलाई भेटाउन सक्ला त? श्रोताहरूले पनि यो विषयमा पक्कै सोच्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर, यो विचारणीय प्रश्न हो।
आजको लागि हाम्रो यस गहन विश्लेषणलाई हामी यहीँ बिट मारौँ। अर्को यस्तै रोचक स्रोत सामग्रीको गहन विश्लेषणमा हाम्रो फेरि भेट हुने नै छ। बिदा चाहन्छौँ।